साउदीमा सँगै काम गर्ने रूपन्देहीको कञ्चन गाउँपालिका 4 का दुर्गाप्रसाद शर्माको हत्या गरेपछि धनुषाको जनकपुर नगरपालिका 17 का रामआशिष यादवलाई साउदीको अदालतले 5 वर्ष कैद सजाय र त्यसपछि पीडित परिवारसँग ब्लडमनीमा सम्झौता नभए मृत्युदण्ड हुने फैसला सुनाएको थियो। जसअनुसार यादवले 5 वर्ष जेल जीवन बिताए। पीडित परिवारसँग ब्लडमनीको सम्झौता नभए उनलाई मृत्युदण्ड हुने निश्चित थियो। तर गत असार 25 मा पीडित परिवारसँग ब्लडमनीमा सम्झौता भयो र उनी मृत्युको मुखबाट बचे। जेलमुक्त भएर गत हप्ता काठमाडौँ ओर्लिएका यादव सोमबार जनकपुरबाट श्रीमती, छोरीहरू र आफन्तसहित रूपन्देही आएर जिल्ला प्रशासन मार्फत गल्तीको प्रायश्चित गर्दै पीडित परिवारसँग माफी मागेका छन् भने आफ्नो ज्यान बचाइदिएको भन्दै धन्यवाद व्यक्त गरेका छन्।
म त्यहाँदेखि म त्यो हात जोडेर म माफी माग्छु, त्यो मलाई माफ गरिदिनुहोस्। अनि सबै त्यो रूपन्देहीको समाजबाट र त्यो दुर्गा प्रसाद शर्माको चाहिँ परिवारबाट मलाई माफ गरिदिनुहोस्। म माफी चाहन्छु, माफीको म माफी माग्छु, म माफी दिनुहोस् मलाई।
यादवलाई मृत्युदण्डबाट जोगाउन र पीडित परिवारलाई ब्लडमनी बापत रकम उपलब्ध गराउन रूपन्देहीका 30 जना उद्योगी व्यवसायी र सुरक्षा अधिकारीले गरेर 36,25,000 सहयोग जुटाएका थिए। यादव परिवारले 10 लाख रुपैयाँ सङ्कलन गरे। त्यसपछि 46,25,000 रुपैयाँ ब्लडमनी जिल्ला प्रशासनमा गत असार 25 मा मृतक श्रीमती सीताकुमारी शर्मालाई हस्तान्तरण गरिएको थियो। ब्लडमनीमा सम्झौता भएको विवरण दूतावास मार्फत साउदी पठाइएको डेढ महिनापछि यादव जेलमुक्त भएर स्वदेश फर्किएका हुन्। यादवलाई आफ्नो गल्तीको प्रायश्चित गर्दै अबका दिनमा परिवार, समाज र देशका लागि असल नागरिक भएर काम गर्न सुझाइएको छ।
नहुनुपर्ने एउटा घटना भयो, एउटा ज्यान गयो। त्यो कुरालाई अब एउटा चक्र पार गरेर तपाईँ नेपाल आउनुभयो। अब एउटा यो देशको सबैभन्दा इमान्दार नागरिक हो रामआशिष यादव भन्ने खालको त्यो कुरा चाहिँ प्रमाणित गर्नका लागि तपाईँले समाजसेवा लगायत हरेक कुरामा तपाईँले आफूलाई यस्तो देखाउनुपर्छ कि यस्तो मान्छेले कस्तो यस्तो काम कसरी गर्न सक्छ र त्यस्तो अपराध कर्म यस्तो मान्छेबाट कसरी हुन सक्छ र भन्ने खालको त्यस्तो खालको इज्जत र त्यस्तो खालको छवि बनाउनलाई अब त्यसरी सत्कर्ममा लाग्नु होला।
इमान्दारिताका साथ अगाडि बढ्नुपर्छ। आफ्ना बालबच्चा सन्ततिका लागि राम्रो बाटो उहाँले देखाउने प्रण गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यसैका लागि हामीले यो भूमिका निर्वाह गरेको छ र यो कामको लागि निजी क्षेत्र एक हिसाबले खुसी पनि छ। एउटा कसैको मृत्युबाट हामीले बचाइएको छ भने कसैलाई चाहिँ नि भइसकेको घटनालाई मलम लगाउने अभिभावकत्व प्रदान गर्ने काम गरेको छ। त्यस अर्थमा हामी चाहिँ नि निजी क्षेत्रले यो भूमिका निर्वाह गरेको छ। त्यसका लागि हामीले प्रमुख जिल्ला अधिकारीलाई।
यादव र शर्मा साउदीमा सँगै बसेका थिए। मदिरा सेवन गरी आपसमा झगडा हुँदा घटना भएको भन्दै यादवले गल्तीको प्रायश्चित गरेका छन्। आफ्नो पीडा बिर्सिएर पनि शर्मा परिवारले आफूलाई जीवन दिएको यादवको भनाइ छ। शर्माको परिवार ब्लडमनी जुटाउन सहयोग गर्ने प्रमुख जिल्ला अधिकारी र रूपन्देहीका उद्योगी व्यवसायीलाई कहिल्यै बिर्सन नसक्ने उनले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।